स्वागत छ। हामी सबै आफ्नो जीवनमा एउटा दौड दौडिरहेका हुन्छौँ, तर त्यो दौड कसको विरुद्ध हो? अक्सर त्यो दौड हो समय विरुद्ध। एउटा यस्तो भविष्य जहाँ हाम्रो आम्दानीको स्रोत सुकिसकेको हुन्छ, तर हाम्रो आयु अझै बाँकी हुन्छ। प्रश्न यो हो कि हाम्रो बचतले हाम्रो आयुलाई जित्न सक्छ? सक्रिय जीवनभरि कमाएको पैसाले जीवनको उत्तरार्धमा कसरी साथ दिन्छ? के ब्याङ्कमा पैसा थुपारेर मात्र यो दौड जितिन्छ त? आज हामी यही यात्रामा छौँ अनि आजको यो गहिरो विश्लेषणको लागि हाम्रो आधार बनेको छ नारायण सापकोटाले तयार पार्नुभएको एउटा लेख।
उहाँ मिस्टर बुल र सेयरपुर जस्ता चर्चित पुस्तकका लेखक।
हो, उहाँ नै। आजको हाम्रो उद्देश्य पैसा जम्मा गर्ने तरिका सिक्नु मात्र होइन, बरु अवकाशपछिको आर्थिक स्वतन्त्रता, सम्मान र तनावमुक्त जीवनको लागि वर्तमानमा कसरी एउटा बलियो रणनीतिक किल्ला बनाउने भन्ने बारे स्पष्ट हुनु हो। ल, अब यसलाई विस्तारमा हेरौँ। अवकाश योजना किन पैसा बचत गर्नुभन्दा धेरै हो? यसको पछाडिको दर्शन के हुने?
यहाँ चाखलाग्दो कुरा के छ भने यो एउटा आर्थिक प्रक्रिया मात्रै होइन के, यो त जीवन दर्शन पनि हो। लेखकले लाइफ साइकल हाइपोथेसिसको कुरा गर्नुभएको छ।
Life cycle hypothesis.
जसको मूल मर्म हो आम्दानी हुँदा बचत गर्ने अनि आम्दानी नहुने बेला त्यही बचतले आफ्नो जीवनस्तर सन्तुलनमा राख्ने। यो भविष्यको स्वतन्त्रताको लागि वर्तमानमा गरिने एउटा सचेत त्याग हो।
लेखमा अल्बर्ट आइन्स्टाइनले चक्रवृद्धि ब्याजलाई विश्वको आठौं आश्चर्य भनेको कुरा छ। यो सुन्दा त कुनै जादु जस्तो लाग्छ। धेरैले यसलाई ब्याजमा ब्याज भनेर बुझ्छन्, तर यसको वास्तविक शक्ति त्योभन्दा गहिरो छ, होइन र?
बिल्कुल। यसलाई एउटा सानो हिउँको डल्लो पहाडबाट गुडाएको जस्तै सोच्न सकिन्छ। सुरुमा सानो हुन्छ, तर गुड्दै जाँदा त्यसले आफूसँगै अरू हिउँ तान्दै विशाल आकार लिन्छ।
ए, अनि लगानीमा समय भनेको चाहिँ त्यही पहाडको उचाइ हो।
एकदम। जति माथिबाट अर्थात् जति सानो उमेरबाट लगानी सुरु गर्यो, त्यो डल्लो त्यति नै ठुलो हुन्छ। 20 वर्षको उमेरमा सुरु गरिएको सानो लगानीले 60 वर्ष पुग्दा विशाल रूप लिन्छ। तर 40 वर्षमा सुरु गर्नेले त्यति नै कोष बनाउन निकै ठूलो रकम लगानी गर्नुपर्छ।
भनेपछि वारेन बफेटले भने जस्तै कति कमाइन्छ भन्दा पनि कति चाँडो सुरु गरियो भन्ने कुराले फरक पार्ने भयो।
हो, कति चाँडो सुरु गरियो र कति लामो समय दियो, त्यो नै सफलताको सूत्र हो।
समय नै सबैभन्दा ठूलो पुँजी हो भन्ने कुरा त बुझियो, तर धेरै मानिसहरू बजारको जोखिम देखेर डराउँछन् अनि ब्याङ्कमा पैसा राख्न वा घरमै थुपार्न सुरक्षित महसुस गर्छन्। तर लेखकले त मुद्रास्फीतिलाई हाम्रो बचतको सबैभन्दा ठूलो र लुकेको शत्रु भनेका छन् नि।
हो, र यो शत्रुले देखिने गरी आक्रमण गर्दैन, बिस्तारै भित्रभित्रै हाम्रो पैसाको शक्ति खाइदिन्छ। यो त दुधको मूल्य बढेको वा तरकारी किन्दा पर्स छिट्टै रित्तिएको जस्तै हो, तर
तर यो हाम्रो दशकौंको बचतमा भइरहेको हुन्छ, हामीले थाहै नपाई।
हो त, आजको 1000को मूल्य 20 वर्षपछि निकै कम हुन्छ। त्यसैले लगानीको प्रतिफल मुद्रास्फीति दरभन्दा बढी हुनै पर्छ, नत्र हामी अगाडि होइन पछाडि गइरहेका हुन्छौँ।
अनि त्यसको लागि सेयर बजार, रियल इस्टेट वा म्युचुअल फन्ड जस्ता उपकरणहरू चाहियो।
जसले अर्थतन्त्रको वृद्धिसँगै हाम्रो लगानीलाई पनि बढाएर मुद्रास्फीतिलाई जित्न मद्दत गर्छ।
लगानीको कुरा गर्दा लेखकले भ्याल्यु इन्भेस्टिङका पिता मानिने बेन्जामिन ग्राहमको एउटा अवधारणालाई महत्त्व दिनुभएको छ। सुरक्षाको मार्जिन अर्थात् मार्जिन अफ सेफ्टी। यसले हामीलाई बजारको जोखिमबाट कसरी बचाउँछ?
ग्राहमको दर्शनको सार हो, लगानी गर्दा सधैँ खराब अवस्थाको लागि तयार रहनुपर्छ।
सुरक्षाको मार्जिन भनेको चाहिँ?
त्यो भनेको आफूले किनेको सम्पत्तिको मूल्य त्यसको वास्तविक मूल्यभन्दा निकै कम होस् भन्ने सुनिश्चित गर्नु हो, ताकि यदि बजार अप्रत्याशित रूपमा घट्यो भने पनि ठूलो घाटा नहोस्।
मतलब यो सट्टेबाजी होइन, अनुशासित विश्लेषण हो।
सट्टेबाजी र लगानी बीचको यही भिन्नता नबुझ्नु नै धेरैको अवकाश योजना असफल हुनुको मुख्य कारण बन्छ।
ग्राहमको सुरक्षाको मार्जिनले हामीलाई पुँजी गुमाउनबाट बचाउँछ। तर व्यक्तिगत वित्त विशेषज्ञ सुज ओर्मानको तर्कले एउटा अझै ठूलो डर देखाउँछ, त्यो हो पुँजीले जीवनभर नपुग्ने डर।
हो, लामो आयुको जोखिम भनिन्छ त्यसलाई।
एउटाले बजारको जोखिमबाट बचाउँछ, अर्कोले लामो आयुको जोखिमबाट। यी दुवैलाई सन्तुलनमा राख्नु नै अवकाश योजनाको मूल मर्म हो, होइन त?
तपाईँले एकदमै सही ठाउँमा जोड्नुभयो। वित्तीय भाषामा यसलाई लङ्जेभिटी रिस्क पनि भनिन्छ। मतलब मानिसले सोचे भन्दा लामो समय बाँच्दा पैसा सकिने जोखिम।
मानिसहरूले आफ्नो स्वास्थ्य खर्चलाई कम आँक्छन्।
हो। ओरमानको जोड के छ भने हाम्रो पैसाले यस्तो काम गरोस् कि हामी सुतिरहेको बेला पनि आम्दानी भइरहोस्। युवावस्थामा कम्पाउन्डिङको शक्तिलाई व्यवस्था गर्दा बुढेसकालमा आर्थिक परनिर्भरताको महँगो मूल्य चुकाउनु पर्छ।
ल, हामीले मानसिकता र आधारभूत सिद्धान्तहरू त बुझ्यौं। यो भनेको यात्रामा निस्किनु अघि नक्सा र कम्पास तयार पारे जस्तै हो। अब त्यो नक्सालाई कसरी पढ्ने? लेखकले केही व्यावहारिक नियम र रणनीतिहरूको कुरा गर्नुभएको छैन त?
हो, तीमध्ये एक हुन् भ्यानगार्डका संस्थापक ज्याक बोगल। उहाँले लागत मतलब कस्ट र कर ट्याक्सेसलाई लगानीको मुख्य शत्रु मान्नुभएको छ। उहाँको तर्क गणितमा आधारित छ, अनुमानमा होइन।
कसरी?
उहाँ भन्नुहुन्छ, बजारलाई जित्ने प्रयासमा विभिन्न शुल्क, कमिसन र करले हाम्रो लगानीको ठूलो हिस्सा खाइदिन्छ।
तर बजारको औसत प्रतिफलमा चित्त बुझाउनु अलि निराशाजनक लाग्दैन र? सबैजना त बजारलाई जितेर छिटो धनी बन्न चाहन्छन् नि।
यो एकदमै जायज प्रश्न हो। बोगलको जवाब पनि तथ्याङ्कमा आधारित छ। ऐतिहासिक रूपमा 90% भन्दा बढी सक्रिय फन्ड म्यानेजरहरूले दीर्घकालमा बजारको औसत मतलब इन्डेक्सलाई जित्न सकेका छैनन्।
ए हो र? 90%ले?
हो। त्यसैले बजारलाई जित्न खोज्नुभन्दा बजारको औसत प्रतिफल दिने इन्डेक्स फन्डमा लगानी गर्दा लागत अत्यन्तै कम हुन्छ अनि दीर्घकालमा धेरै सम्पत्ति जम्मा हुन्छ।
भनेपछि उहाँको मन्त्र हो पोर्टफोलियो सरल राख्ने, खर्च न्यून गर्ने र धैर्यता राख्ने।
हो, धैर्यता। अवकाशको तयारी भनेको छिटो दौडिनु होइन, दशकौंसम्म नथाकी दौडिरहनु हो।
यो त निकै व्यावहारिक लाग्यो। अब कोष व्यवस्थापनको कुरा गरौँ। लेखकले अवकाश कोष व्यवस्थापनको लागि 4%को नियमलाई मानक मान्नुभएको छ। यो नियम के हो र यसले कसरी काम गर्छ नि?
यो नियम अनुसार यदि आफ्नो कुल अवकाश कोषबाट पहिलो वर्ष 4% रकम झिकेर खर्च चलाइन्छ र त्यसपछिका वर्षहरूमा मुद्रास्फीतिको दर अनुसार त्यो रकम बढाउँदै लगिन्छ भने त्यो कोष 30 वर्ष वा सोभन्दा बढी समयसम्म टिक्ने सम्भावना उच्च हुन्छ।
एउटा उदाहरणले यो अझ स्पष्ट होला।
अवश्य। यदि कसैको वार्षिक खर्च रु 10 लाख छ भने उसको अवकाश कोष कम्तीमा रु 2.5 करोड हुनुपर्छ।
कसरी आयो यो हिसाब?
वार्षिक खर्चलाई 0.04ले भाग गर्ने, अर्थात् 10 लाख भागा 0.04 बराबर 2.5 करोड।
2.5 करोड। यो अङ्क सुन्दा धेरैलाई असम्भव लाग्न सक्छ।
हो, तर यसले एउटा स्पष्ट लक्ष्य दिन्छ नि त।
हो, कति कमाउनुपर्छ भन्ने अमूर्त प्रश्नबाट मेरो लक्ष्य के हो भन्ने ठोस प्रश्नमा ल्याउँछ। तर एउटा कुरा, यो नियम त केही दशक अघि बनेको थियो। के यो आजको न्यून ब्याजदर र बढ्दो आयुको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक छ?
यो एकदमै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न हो। लेखकले पनि यसलाई एक मानकको रूपमा प्रस्तुत गर्नुभएको छ, तर ढुङ्गामा लेखिएको नियमको रूपमा होइन। आजको समयमा केही विज्ञहरू 3% वा 3.5%को नियम बढी सुरक्षित हुने तर्क गर्छन्।
भनेपछि यो एउटा सुरुवाती बिन्दु मात्र हो।
हो, यसले हामीलाई एउटा लक्ष्य निर्धारण गर्न मद्दत गर्छ। यसलाई आफ्नो व्यक्तिगत अवस्था र बजारको परिस्थिति अनुसार समायोजन गर्न सकिन्छ।
4%को नियम बाहेक पोर्टफोलियोलाई स्वस्थ राख्न अरू के के गर्न सकिन्छ त?
लेखकले थप दुई कुरामा जोड दिनुभएको छ। पहिलो हो पुनः सन्तुलन, रिब्यालेन्सिङ।
रिब्यालेन्सिङ? त्यो भनेको के हो?
यसको अर्थ वर्षमा एकपटक आफ्नो पोर्टफोलियोलाई समीक्षा गर्ने। मानौ 60% सेयर र 40% बन्डमा लगानी थियो। यदि सेयर बजार धेरै बढेर पोर्टफोलियो 75% सेयर र 25% बन्ड भयो भने
भने सोचेभन्दा बढी जोखिम लिइरहेको अवस्था भयो।
ठ्याक्कै। त्यसैले केही सेयर बेचेर नाफा बुक गर्ने र त्यो पैसा बन्डमा सारेर फेरि 60-40को अनुपातमा ल्याउने।
पुनः सन्तुलनले हाम्रो जोखिमलाई व्यवस्थापन गर्यो, तर हाम्रो लगानीको वास्तविक मूल्य, मतलब पैसाको शक्तिलाई केले जोगाउँछ?
हो, र त्यो हो दोस्रो बुँदा, मुद्रास्फीति समायोजन।
यो भनेको आफ्नो लगानीको प्रतिफल सधैँ मुद्रास्फीति भन्दा बढी छ कि छैन भनेर सुनिश्चित गर्नु हो।
यदि लगानीले मुद्रास्फीतिलाई जित्न सकेन भने खातामा अङ्क बढे पनि पैसाको वास्तविक क्रय शक्ति घटिरहेको हुन्छ।
हो, त्यसैले लगानी छनौट गर्दा यो कुरालाई सधैँ ध्यानमा राख्नुपर्छ।
अब सबैभन्दा व्यावहारिक खण्डमा जाउँ। कुन उमेरमा कस्तो लगानी गर्ने?
20-30 वर्षको उमेरलाई आक्रामक वृद्धि चरण भनिएको छ। यो चरणमा कस्तो रणनीति अपनाउनु पर्ला? यो उमेरमा समयको सबैभन्दा ठूलो लाभ हुन्छ। जिम्मेवारी कम हुन्छ र बजारको उतार चढावबाट सम्हालिन लामो समय हुन्छ। त्यसैले उच्च जोखिम र उच्च प्रतिफल दिने क्षेत्रमा केन्द्रित हुनुपर्छ।
कस्तो पोर्टफोलियो होला त?
लेखकको नमुना अनुसार 70देखि 80% इक्विटी, मतलब सेयर, 15% म्युचुअल फन्ड, सिप र 5% आपतकालीन कोषमा।
एक मिनेट है, 80% सेयरमा? त्यो त सुन्दा नै डरलाग्दो छ। भर्खर कमाउन थालेको युवाले यति ठूलो जोखिम लिनु कतिको बुद्धिमानी हो?
तपाईँको प्रश्नले धेरै युवाहरूको डरलाई प्रतिनिधित्व गर्छ, तर यसको पछाडिको तर्क समयसँग जोडिएको छ। यदि बजार 20%ले घट्यो भने पनि यो उमेर समूहसँग त्यो घाटा पूर्ति गर्न र बजार फेरि उकालो लाग्दा त्यसको फाइदा लिन 30-40 वर्षको समय हुन्छ।
ए, समयको कुराले अर्थ राख्छ।
हो, दीर्घकालमा सेयर बजारले अन्य लगानीका उपकरणभन्दा धेरै राम्रो प्रतिफल दिएको छ। यो चरणमा मुख्य रणनीति भनेको पाएको लाभांशलाई पनि पुनः लगानी गरेर कम्पाउन्डिङको जादुलाई पूर्ण क्षमतामा काम गर्न दिनु हो।
ठिक छ। अब 30देखि 45 वर्षको उमेर समूह, जसलाई सन्तुलित वृद्धि चरण भनिएको छ, त्यसतर्फ लागौं। यो उमेरमा त पारिवारिक जिम्मेवारी, घर कर्जा जस्ता कुराहरू थपिन्छन्।
हो, अब वृद्धिसँगै स्थिरता पनि चाहिन्छ। पुँजी बढाउनु त छँदैछ, तर कमाएको पुँजीलाई जोगाउनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले पोर्टफोलियोलाई विविधीकरण गरिन्छ।
कसरी?
इक्विटीको हिस्सा घटाएर 50-60 प्रतिशतमा ल्याइन्छ। त्यसमा पनि स्थिर लाभांश दिने कम्पनीहरूमा जोड दिइन्छ। करिब 20% रियल स्टेटमा र 15% ऋणपत्र वा फिक्स्ड डिपोजिट जस्ता सुरक्षित उपकरणमा लगानी गर्न सकिन्छ।
भनेपछि यो चरणको मुख्य रणनीति भनेको पोर्टफोलियोमा सन्तुलन ल्याउने र ऋण घटाउँदै लैजाने हो।
एकदम।
र अन्त्यमा 45देखि 60 वर्षको उमेर, जसलाई संरक्षण र स्थिरता चरण भनिएको छ, अवकाशको ढोका नजिकै देखिन थाल्छ। यो बेला अब कति कमाउने भन्दा पनि जे कमाए त्यसलाई कसरी जोगाउने भन्ने सोच हावी हुन्छ होला।
तपाईँले ठ्याक्कै मर्म समात्नुभयो। अब पुँजी गुमाउने जोखिम लिनु हुँदैन। पोर्टफोलियोलाई आक्रामक वृद्धिबाट सुरक्षित आयतर्फ मोड्नुपर्छ।
कस्तो हुन्छ त त्यो बेलाको पोर्टफोलियो?
लेखकको सुझाव अनुसार इक्विटीको हिस्सा 30-40 प्रतिशतमा झार्ने, त्यो पनि केवल सुरक्षित र ठूला कम्पनीहरूमा मात्र। नियमित आम्दानी सुनिश्चित गर्न 40% ऋणपत्र, मतलब बन्ड्समा लगानी गर्ने।
अनि अरू?
करिब 10% सुनमा, जसले आर्थिक सङ्कट विरुद्ध सुरक्षा कवचको काम गर्छ, र बाँकी 10% नगदमा राख्ने। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यी नमुनाहरू निकै उपयोगी छन्, तर सबैको वित्तीय अवस्था, आम्दानी र जोखिम लिने क्षमता फरक हुन्छ।
हो, कसैको पारिवारिक जिम्मेवारी धेरै होला, कसैको नहोला।
त्यसैले यो एक सामान्य मार्गनिर्देशन मात्र हो। यसलाई आफ्नो व्यक्तिगत अवस्था अनुसार समायोजन गर्नु अनिवार्य छ।
आजको यो गहिरो विश्लेषणबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्यौं जस्तो लाग्छ। लगानी जति सक्दो चाँडो सुरु गर्ने, किनकि समय नै सबैभन्दा ठूलो सम्पत्ति हो। बोगलले भने जस्तै लागत र करलाई सकेसम्म कम गर्ने।
अनि आफ्नो पोर्टफोलियोलाई उमेर र परिस्थिति अनुसार नियमित रूपमा सन्तुलनमा राख्ने।
बिल्कुल। र यी सबैभन्दा महत्त्वपूर्ण कुरा,
अनुशासन, धैर्यता र निरन्तरता नै सफल अवकाश योजनाको साँचो हो।
हो, यो रातारात हुने चमत्कार होइन, दशकौंको साधनाको प्रतिफल हो।
यो केवल अङ्कहरूको खेल मात्र होइन, एउटा जीवन दर्शन पनि हो, जसले वर्तमानमा अनुशासित र भविष्यप्रति जिम्मेवार बन्न सिकाउँछ।
आजको यो विस्तृत चर्चा मिस्टर बुल र सेयरपुर जस्ता पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको लेखमा आधारित थियो। आजको छलफलपछि एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। यदि पैसा कुनै समस्या नै नहुने हो भने अवकाशको जीवन कस्तो होस् भन्ने चाहना होला?
अनि त्यो सपनालाई साकार पार्न आज आफ्नो आम्दानीको कति सानो हिस्सा छुट्याउन सकिएला?